खाजा खाने व्यवस्था पनि मिल्दो रहेछ।
आइसकेको छ।
हेलो एभ्रिवान, सेवारो, गुड मर्निङ सबैजनालाई। Welcome to my vlog. New vlog लिएर आइसकेको छु तपाईँहरूको सामु। अनि तपाईँहरू सन्चै हुनुहुन्छ होला भन्ने आशा छ। अनि हामी पनि सन्चै छौँ। आज चाहिँ होइन एकदम धेरै किन खुसी, यति धेरै खुसी भन्ने कुरा चाहिँ तपाईँहरूलाई लागिरहेछ होला। 3-4 दिन जाडो हुँदा चाहिँ एकदम धेरै गाह्रो पनि भएको थियो, त्यही भएर आज चाहिँ हिजोदेखि अलिअलि अलिअलि घाम लागिरहेछ बिर्ता मोडमा। अनि तपाईँहरू के गर्दै हुनुहुन्छ, कस्तो गर्दै हुनुहुन्छ भन्ने कुरा चाहिँ होइन, कसरी थाहा पाउने भन्ने कुरा पनि थाहा छैन। अनि सब्सक्राइब गर्नुहोला नयाँ साथीहरूले, पुरानो साथीहरूले कमेन्ट गर्नुहोला। अनि कति कुराहरू त गल्ती पनि हुन्छ होला मबाट। अनि अब म भर्खर भर्खरै हो, नयाँ नयाँ हो, म स्टार्ट गर्दैछु। अनि त्यहाँबाट अनि त्यही भएर कति कुरा मैले टाइम नभएर पनि हो, नयाँ नै नयाँ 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 भइरहेको छ यो कुराहरू चाहिँ। अनि सधैँ चलाइरहनु, सधैँ भन्नु पऱ्यो, त्यो मैले टाइम दिन सकेको छुइनँ साथीहरू। र अब बिस्तारै बिस्तारै म देखाउने छु है त तपाईँहरूलाई पनि। अनि यता चाहिँ मेरो बहिनी हो, मेरो कान्छी बहिनी।
हेलो, नमस्ते सबैजनालाई।
Welcome छ बहिनी।
सबैजनाले लाइक सब्सक्राइब गर्नु होला, नगर्नु भएको जतिले होइन,
नयाँ साथीहरूले मेरो दिदीको च्यानलमा
मेरो दिदीको च्यानल।
हामी चाहिँ बिहान बिहानै उठेर पानी खानुपर्ने हुन्छ। अनि यहाँ भोक लागेपछि खानेकुरा खोज्नुपर्ने हुन्छ।
मासु बिना भात रुच्दैन जाडो महिनामा,
मासु बिना यसलाई चाहिँ भात रुच्दैन अरे, गाह्रो छ। अनि त्यही भएर खाना हुँदै।
त्यही भएर म पहाड नगएको।
हेलो एभ्रिवान, अनि आज म चाहिँ कहाँ जान लागेको छु भन्ने कुरा चाहिँ मेरो अगाडिको थम्बनेल हेरेर थाहा पाइसकिसक्यो होला साथीहरू। म चाहिँ होइन आज हाम्रो यहाँनिर बिर्तामोडमै एउटा सानो कार्यक्रम छ भन्दै हुनुहुन्छ दिदीहरूले, अनि त्यहाँनिर जाउँ भन्ने कुरामा म चाहिँ आज भिडियो स्टार्ट गर्दैछु साथीहरू। आज म बाहिर जाँदैछु। अनि त्यो भएर किनकि आज म के छ, कस्तो छ, के हो कार्यक्रम भन्ने कुरा चाहिँ भरे तपाईँहरूलाई देखाउने छु साथीहरू। अनि आज म यस्तो भएर गएको छु साथीहरू, कस्तो भयो मलाई हेर्नुहोस् होइन। खासै राम्रो लुगा त लाउनु आउँदैन, यहाँनिर साडी पनि कस्तो हतार हतार खै त्यो लगाएर हिँडेको। अनि कस्तो हतार पर्छ, यस्तो बाहिर निस्किनु पऱ्यो भने चाहिँ के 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 लाउनु पर्ने कुरा हुन्छ। अनि मेकअप पनि अफै गरेको साथीहरू कस्तो देखिरहेछ। अनि नयाँ साथीहरूले सब्सक्राइब गरिदिनु होला, पुरानो साथीहरूले पुरै भिडियो हेरेर कमेन्ट गर्नु होला। कति कुराहरू त मेरो गल्ती पनि हुन्छ है, कति कुराहरू मलाई जोड्नु पनि आएको छैन। अनि त्यस्तै त्यस्तै साथीहरू, आजको दिन चाहिँ मेरो त्यस्तै नै बितिरहेछ। अनि अरू अरू कुराहरू म जति कुराहरू गरिरहेको हुन्छु, म जति कुरा बाहिर निस्केर हेरिरहेको हुन्छु, त्यो सबै तपाईँहरूलाई देखाउने छु साथीहरू। चाहिँ अनि अब यहाँनिर दिदीहरू पनि आइसक्नु भएछ लिएर। के छ लजाउनु भएको यहाँनिर, बुढी राम्री भनेर लजाउने। मलाई लिन आइसक्नु भएको छ यहाँनिर होइन हुनुहुन्छ। हेलो, सेवारो है दिदी, सेवारो सेवारो सेवारो। दिदीहरू हुनुहुन्छ, सेवारो। हजुर।
यहीँनिर बस्नु तपाईँ, यहीँ बस्नु।
कता? यहाँ? हुन्छ
अलिक अप्ठ्यारो अप्ठ्यारो हुन्छ, अलिक सानो गाडी छ हो, त्यसरी नै कसो कसो गरेर बस्नुपर्ने हुन्छ यसमा।
हुन्छ हुन्छ,
क्यामेरा चाहिँ कसले देखायो?
बोक्सै हाल, यात्तै
हामी नै देखिरहेको छौँ। हुन्छ,
ए हामीलाई देखायो।
बोक्सै।
भयो। हामी चाहिँ कहाँ पो बस पार्क होइन?
बसबाट आर्मीहरूको के आज? आज 26 जनवरी हो। आज 26 जनवरीमा चाहिँ कार्यक्रम भुपूको कार्यक्रममा हिँड्दै गरेको।
ए हामी चाहिँ जाँदैछौँ घुम्नु कार्यक्रममा। मलाई त थाहा पनि थिएन, जाउँ भन्नुभयो। अनि हामी चाहिँ जाँदैछौँ।
भुपूहरूलाई पट्याउनु हिँड्दै गरेको अरे।
भुपूहरूलाई पेन्सनरलाई पट्याउनु हिँडेका।
गो गो भाइ, ल बाई बाई। पेन्सन एउटा
ल भाइ,
मन्जु भाउजू,
एउटा पेन्सनले भयो नि त, अर्को पेन्सन लोभ गरेको क्या, डबल डबल बनाउँला।
अँ अहिले त पेन्सन पनि धेरै छ अहिले त फेरि।
लोभ लाउन थाल्यो
बढेर
फेरि बढेको बढेकै छ, अझै फेरि बढ्ने अरे नि त होइन?
अब।
अझै बढ्दैछ अब 2026 देखि।
हिजो सिधै
26देखि बढ्छ
अनि अब झन्डै लाख रुपियाँ
बेलुका यसो भन्दै थियो।
अनि
पुग्छ अब।
यो चाहिँ हाम्रो बस पार्क भित्रपट्टि हो। अनि जानुपर्ने चाहिँ यहाँनिर होइन, भित्र नै अरे आज हाम्रो कार्यक्रमहरू चाहिँ
यहाँभित्र नि,
कहाँ यहीँ हो?
यहाँबाट भित्रबाट।
ए यहाँबाट भित्र, ए यहाँनिर।
दाजु
फाइनल्ली हामी आइ पनि सक्यौँ। फाइनली हामी बस पार्क चाहिँ आइपुगिसक्यौँ। सेवारो
पानी लिएर आउँछु। सेवारो हजुर। ल जाऊ, भर्खर सुरु भयो। ल
त अघि आउनु भएको थियो।
भनेर चाहिँ होइन, दिदीहरूसँग चाहिँ म पनि आएको छु आज चाहिँ बस पार्क।
आज एउटा एक एकवटा भुपू लाउरे लगेर जाने हो।
के गर्नु ए हो, पठाइहालिदिने।
अप्सरालाई एउटा खोलिदिनु पर्यो। हाम्रो छँदैछ उसलाई एउटा
दुईवटा पेन्सन क्या, डबल पेन्सन
ए ल, ए हुन्छ,
बनाउनु पर्छ।
भाइ पनि भुक पनि हो।
भुपू अब जानुपर्ने।
अब जानुपर्ने।
सिङ्गल मात्रै हुन्छ नि उहाँ एउटा सिङ्गल।
एकजना थपेपछि डबल नै हुन्छ भन्ने कुरा चाहिँ होइन।
ए अँ, एउटा नेपालको होइन एउटा।
र त्यसको लागि यो म 15 अगस्तमा पनि यहाँलाई आह्वान गरेको थिएँ। अहिले पनि यो 26 जनवरीमा तपाईँलाई
हिमाल
कहिले बस्छ त्यहाँ नभए होइन।
अतिथिज्यूहरू, विशिष्ट अतिथिज्यूहरू, अतिथिज्यूहरू, हाम्रो माननीय मान्यहरू,
चाहिँ काकाहरू हुनुहुन्छ, हाम्रो लौरे काकाहरू, मेरो बेगा काका ससुरा।
त्यो चाहिँ भन्नु खोजेको क्या।
नवाब साहबहरू,
हामीलाई चाहिँ
हाम्रो वीर नारीहरू र सम्पूर्ण भूपू साहबहरूमा म फेरि पुनः आत्मादेखि नै सम्मान गर्दै, आत्मादेखि नै यहाँहरूलाई स्वागत गर्दै,
आम्दानी हुनेले त एलाउ गरिहाल्छ।
ए आइपुग्नु भएछ हाम्रो भाउजू पनि।
आत्मादेखि नै म नमन गर्न चाहन्छु। र केही छ भने फेरि म
अलिक सेवा
सेवारो सेवारो।
यहाँहरूसँग भेट्ने यहाँहरूलाई के अरे चाहिँ
ल आउनु भएछ।
ए स्वागत गर्दैन न गेटमा फुल
वचनबद्धता जाहेर गर्दै
गर्दैन
ल्याइदिएन ल, जाउँ छिटो।
अहिलेलाई म यहीँ म
गर्दैन, कहाँको गर्छ भाउजूले यसो गर्दैन।
यहाँ स्वागत गर्नुहुन्छ कि फुलमाला हुन्छ यहाँ?
तपाईँहरूसँग विश्राम लिन चाहन्छु। जय भूपू।
स्वागत त यहाँको हुन्छ होला।
ल छिटो स्वागत।
धन्यवाद। कार्यक्रमको प्रकाश भइसकेको छ र यसै बिचमा हाम्रा
यहाँ त के गर्नु?
यहाँ मैले अघि गर्दैछु मेरोतर्फ
अतिथिज्यूहरूको आगमन भइसकेको छ। म उहाँहरूको नाम लिन चाहन्छु।
भाउजूले होला
श्री
यहाँ कसैलाई अब दया माया लाग्छ भनेदेखि यसो।
डम्बर बहादुर गुरुङज्यू 58 GR, Dambar Bahadur गुरुङज्यू 58 GR, उहाँको उपस्थित भइसके कृपया गरेर अगाडि आएर अतिथिको आसन ग्रहण गरिदिनुको लागि विनम्र अनुरोध गर्न चाहन्छु। यसै गरी बिर्ख बहादुर गुरुङज्यू, बिर्ख बहादुर गुरुङज्यू 35 GR, 34 35 GR, Birkh Bahadur गुरुङज्यू, रानी माया गुरुङज्यू, रानी माया गुरुङज्यू हजुरलाई पनि अतिथिको आसन ग्रहण गरिदिन लागि अनुरोध गर्न चाहन्छु। यसै गरी देवमाया माबुज्यू, देवमाया माबु हजुरलाई पनि अतिथिको आसन ग्रहण गरिदिनको लागि
आज सबैजना पल्टनकोहरू हुनुहुन्छ आज चाहिँ हाम्रो यो कार्यक्रममा। भारतीय गोर्खा भूतपूर्व सैनिक
अनुरोध गर्न चाहन्छु। यसै गरी भीमादेवी ढुङ्गेल,
सङ्घर्षमा अनि चाहिँ आज यहाँनिर म पनि
भीमादेवी ढुङ्गेलज्यू हजुरलाई पनि अतिथिको आसन ग्रहण गरिदिनको लागि अनुरोध गर्न चाहन्छु। बहादुर गुरुङज्यू 68 GR, 68 GR का हुनुहुन्छ। यसै गरी गञ्च बहादुर राई 711 GR, यसै गरी मिलन थापाज्यू 38 GR, उहाँ सूर्योदय टोल इलाम।
खाने व्यवस्था पनि मिल्दो रहेछ है।
जुलाईमा बढेको नोभेम्बरमा आइसकेको छ र 53% भइसकेको पनि जानकारी गराइदिनु भन्नुभएको थियो र यहाँहरूले थाहा पनि पाइसक्नु होला, आफ्नो पे नोभेम्बरमा चढेर खाइ पनि सक्नु भएको छ।
खाजा बाँड्दै हुनुहुन्छ हाम्रो लौरे अङ्कलहरूले।
र अर्को नयाँ कुरो यहाँहरू साहबहरूलाई कतिलाई त थाहै छ र हाम्रो यो 6 पे त भइसक्यो, अब 7 पे 2026मा हुनु छ।
मैले चाहिँ खाइ पनि सकेँ।
त्यो 26मा हुने करेक्सन पे यो हाम्रो चाहिँ बोर्ड चाहिँ बसिसकेको छ भनेर जानकारी गराइदिनु भन्नुहुन्थ्यो र यो चाहिँ ठ्याक्कै तपाईँको 2026मा हुने हो।
सेलरोटी र अचार खानु भएन है दिदी?
अचार तरकारी खाइयो, चिया होइन।
कस्तो मिठो होइन?
त्यसै गरी नयाँ नयाँ आउनुहुने साहबहरू, नयाँ नयाँ आउने भाइहरूलाई चाहिँ यो।
मिठो एकदम मिठो। भोकु सैनिकको आज कार्यक्रममा
साथीहरू, म चाहिँ किन आएको भन्नुहुन्छ नि, तर अनि आज दिदीहरू यहाँनिर
यसै गरी वीरकुमारी राई चतरा आसाम राइफलबाट हुनुहुन्छ।
गोर्खापल्टनको आज होइन उयो रहेछ नि त, अडिसन कार्यक्रम रहेछ आज होइन, लोकतन्त्र दिवस रहेछ।
वाइफ अफ स्वर्गीय श्री पुण्य प्रसाद राई, उहाँको श्रीमती हुनुहुन्छ।
अनि त्यही भएर म आएको छु, किनकि होइन दिदीहरूसँग म धेरै पालामा कता कता हिँडिराखेको हुन्छ नि त लौरे दिदीहरूसँग।
उहाँ बिर्तामोड 10बाट हुनुहुन्छ।
अनि त्यही भएर म पनि आज आएको छु। आज अनि सेकेन्ड लौरे चाहिँ पट्याउने नै भनेर आएको चाहिँ साथीहरू। अनि त्यहाँनिर आज म आएको चाहिँ दिदीहरूसँग कार्यक्रममा जाउँ न भन्नुभयो। अनि अब जाउँ भन्दा त किन र भनेर भयो।
के नजाने हो नजाने
मजाले तपाईँलाई साथीको
र जोरदार ताली बजाइदिनु होला, किनकि कार्य समिति आउनुभन्दा अगाडि नै उहाँ आउनुभएको, उहाँलाई धेरै धेरै बधाई छ।
यसरी आएको आज पनि लौरेनी दिदी हुनुहुन्छ यहाँनिर, लौरेनी दिदीहरूसँग। अनि म धेरै कता कता हिँडिराखेको हुन्छ नि त कार्यक्रम
इन्द्र कुमारी
त्यही त।
हुँदै होइन, पालामा
इन्द्रादेवी राईज्यू।
पालामा हिँड्छौँ नि हामी, अप्सरा हामीहरू कलाकार हो हामीहरू।
दिदीहरूसँग सिक्छु म। अनि त्यही भएर अनि
म प्रमिला इङ्नाम लिम्बू यहाँ अप्सरा बहिनीसँग अनि आज यहाँ बसेर अरू साथीहरू पनि हुनुहुन्छ, आएको छौँ चार पाँचजना भएर सहयोग गर्नु।
ल हामी चाहिँ फर्किसक्यौँ होइन, बसरमा कार्यक्रम थियो सिद्धियो र
आइयामा जति
तिनजना अटिन्छ।
हुन्छ किन
चारजनाको पो त यता सिट होइन,
ए
खैको नि त, कति हो, चारजनाको होला हौ।
त्यसो भने त्यो नझार्नुहोस् न त, त्यतिकै होस् कि
त्यो पर्दैन,
यो भरे लड्छ होला नि त।
लड्छ।
के होस्, यत्तिकै होस्,
लड्दैन होला हौ, लड्दैन,
ठिक हो
यत्तिकै होस्।
गर्छौ नि लड्यो भने।
पुरानो भुपुहरू खोज्नु जाने मान्छेहरू त छैन त नि, पाइएन त अनि।
खै त अनि कुरा मात्रै हो होइन।
सिङ्गललाई घुर्नु पऱ्यो नि अब,
सिङ्गलै घोर्नु पऱ्यो त अनि हामी त अनि यहाँनिर गणतन्त्र दिवसमा त अनि म पनि आएको थिएँ होइन दिदीहरूसँग।
सिके मोर्चा परिन्जेल लान्छ।
अनि यहाँनिर अनि एकदम धेरै रमाइलो भयो, रमाइलो तरिकाले हामी फर्किसक्यौँ साथीहरू। अनि त्यहाँनिर आज चाहिँ होइन घर घरमा लौरे भए पनि यहाँनिर फेरि भूपू लौरे भेट्नु चाहिँ आएको हामी। भूपू लौरे फेरि दुईजना उनीहरू लाने भन्ने कुरा चाहिँ थियो, तर पनि लाने कुरा भएन होइन, त्यही भएर भेटिराख्यो, रमाइलो गऱ्यो।
भेट्ने काम चाहिँ भयो होइन, घरमा चाहिँ लाने काम भएन।
अनि त्यही भएर हामी चाहिँ फर्किसक्यौँ।
यो लौरेको कार्यक्रम राम्रै हुँदो रहेछ हो।
लौरेको कार्यक्रम राम्रै हुँदो रहेछ, म पनि फर्स्टचोटि हो होइन।
पछि पनि आउनुपर्छ, फेरि ल्याउनुपर्छ।
आज त अलिक मान्छे थोरै जस्तो लाग्यो मलाई।
अनि वर्षमा एकचोटि चाहिँ अरे गणतन्त्र दिवस मनाउनु हुँदो रहेछ लौरेहरूले, मलाई थाहा भएन,
अब फेरि उसमा जानुपर्ने छ
एकै वर्षमा हो कि 6-6 महिनामा?
दिदीहरूले मलाई ल्याउनु भएको हो नि त।
मेलाको पहिले पो छ अरे मलाई
अनि त्यही भएर अनि मलाई थाहा भएको बसारामा चाहिँ भन्नुभयो, मलाई त्यो चाहिँ थाहा भएन।
म मै नि हौ यो मर्छ अब
अनि आएको यहाँनिर अनि आज अब गइसक्यौँ।
14 गते त भोलि हो त नि।
आजको दिन चाहिँ यस्तै यस्तै नै भयो साथीहरू, यस्तै यस्तै दिन हुँदैछ। हेलो साथीहरू, यतिखेर चाहिँ म घर आइपुगिसकिसकेँ होइन। अनि त्यो अब कहाँ गएको होला अप्सरा भनेर बुझ्न सक्नु भएन होला होइन। आज होइन गणतन्त्र दिवस रहेछ, अनि लौरेहरूको एक एक वर्षमा कार्यक्रम हुँदो रहेछ नि त। अनि त्यसमा गएको थिएँ साथीहरू। अनि आज म घरमा लौरे सरहरूको भुपू लौरेहरू भेट्न गएको थिएँ साथीहरू आज म। अनि त्यही भएर अनि हामी चाहिँ भेटेर टक्कै आउने भयो। अनि त्यतिको कार्यक्रमहरू सिद्धियो, अनि कार्यक्रम भयो एकछिन रमाइलो गर्नुको लागि चाहिँ गएको थियौँ साथी। अनि त्यही भएर चाहिँ तपाईँहरूलाई देखाएको है साथीहरू सबैजना त्यहाँनिर हेर्नु होला। खासै लामो भिडियोहरू त छैन, छोटो छोटो छ। अनि कहाँ गएको किन होला भन्ने कुरा भयो होला। त्यो दिदीहरू मेरो दिदीहरू हुनुहुन्छ नि त, अनि त्यहाँनिर हामी सधैँ हिँड्छौँ। अनि त्यहाँनिर जाउँ भन्दाखेरि म पनि त गएको, अनि त्यस्तो त्यस्तो कार्यक्रमहरू हुन्छ भनेर अनि मैले बुझेको थिइनँ नि त। अनि एक एक वर्षमा त्यस्तो कार्यक्रमहरू हुनुहुँदो रहेछ। अनि काका ससुराहरू पनि हुनुहुन्थ्यो, सबै त्यस्तो भूपू त होइन। अनि काका ससुराहरू पनि हुनुहुन्थ्यो, कति त सम्बन्धितहरू पनि हुनुहुन्थ्यो होला। अब धेरै चिनजान गर्ने यताउता गर्ने कुरा हुँदैन। अनि त्यहाँबाट पुगेर आएको साथीहरू, आजको दिन चाहिँ यस्तै यस्तै चलिरहेछ है साथीहरू। लौरेहरू भन्दा चाहिँ फेरि केही त्यो नसम्झिनु होला, नराम्रो नसोचिदिनु होला। एउटा रेला हो, एउटा ठटा हो होइन। हुन त रेला ठटा गर्दा गर्दै पनि त्यो हरेक कुराहरू बढेर जान्छ, तर पनि रेला गरेको साथीहरू त्यो चाहिँ बुझिदिनु होला है त तपाईँहरूले।
रिसाउँछ।
हेलो साथीहरू, आज चाहिँ मेरो भिडियो यति नै हो होइन।
फेरि।
पुरा भिडियो हेरिदिनु होला। अनि जति त्यस्तो लामो त खासै छैन। अनि पुरा भिडियो हेरिदिनुकोमा धेरै धेरै धन्यवाद। अनि फेरि भोलि भेटौँला साथीहरू, बाई बाई।